आजको लडाइँ भनेको दलाल पुँजीपतिहरू र नोकरशाही पुँजीपतिहरूको विरुद्ध हो। योभन्दा अगाडि विभिन्न चरणको, विभिन्न खालको, विभिन्न व्यवस्था अनुरूप र व्यवस्थाको विरुद्धमा लडाइँहरू लड्दै आयो। दलाल पुँजीपति भनेको चाहिँ आफूले लगानी गरेर त्यो बिचबाट चाहिँ आएको नाफा खाने र नोकरशाही भने चाहिँ बिना लगानी आम्दानी कमाइरहने र आफूले कमाइरहनेलाई नोकरशाही भन्छ। त्यसो भएको हुनाले यो दुईवटा घेराबन्दी नतोडिकन सकिँदैन र यो दुईवटा घेराबन्दी तोड्नु नै आजको आवश्यकता हो भने कि मैले अहिले प्रचण्ड बलियो कि केपी बलियो भनेर म भन्न सक्दिनँ।
त्यो घेराबन्दीमा केपी शर्मा ओली छन्।
विचार र विधि कसले मान्न सक्छ उही बलवान र तागतवाला हुन्छ। अहिले त 6-6 महिना चाहिँ लकडाउन भइसक्यो। मैले भने नि तपाईँको चाहिँ दलाल र नोकरशाही पुँजीपतिहरूको चाहिँ अधीनस्थमा के अन्डरमा चाहिँ सरकार छ। यो घेरा किन तोड्न सक्दैन सरकार? मेरो कुरा त्यहाँनिर हो। 753वटा तह छ नेपालमा, होइन? र महानगर र उपमहानगर गरेर 61वटा तह छ। यो 61 नै तहको चाहिँ वडा वडासम्ममा चाहिँ PCR को चाहिँ व्यवस्था किन गरिएन? त्यो त गर्न नसके हो नि, सरकारले नसके हो नि त। अहिले सङ्गठित मजदुर, असङ्गठित मजदुर, सानातिना उद्योग धन्दा, ठुल्ठुलो उद्योग धन्दा, कल कारखानाहरू छ नि, हो त्यसमा पनि श्रमिकहरू हजारौँको सङ्ख्यामा छ। अब आज एउटा ठेकदार कहाँ काम गरेको छ भने भोलि अर्को ठेकदार कहाँ, अथवा काम खोजी खोजी गर्नेहरू छ नि असङ्गठित मजदुरहरू, हो यिनीहरू त आज त चाहिँ तपाईँको चाहिँ भोकले होइन तपाईँको चाहिँ मर्ने स्थितिमा पुगिसक्यो। त्यो अवस्थाको चाहिँ मजदुरहरूले आज यत्रो महिनासम्म भएर होइन लकडाउन भएर बसिया छ, उनीहरूले के खाइरहेछ त त्यो हेर्नु पर्दैन। तुरुन्त चाहिँ मजदुरहरूलाई चाहिँ खाद्यान्न बाँडिहाल्नु पर्यो कि, खाद्यान्न बाँडिहाल्नु पर्यो। यो त यसरी बसेर हुँदै हुँदैन।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेकपाका युवा नेता रामबहादुर तामाङजी हुनुहुन्छ। विशेष त आज हामी पछिल्लो समय नेकपाभित्रको जुन किचलो बेला बखतमा देखिँदै आइरहेको बखतमा अहिले पछिल्लो समय पनि त्यो तिक्तता देखिँदै आइरहेको छ, यो सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै कोरोनाको महामारीको यो समयमा लकडाउन सटडाउन हुँदै निषेधाज्ञाको जुन अवस्था छ, आम सर्वसाधारण जनताले पनि अब यो निषेधाज्ञा धेरै गर्नु हुँदैन, धेरै लामो समयसम्म चाहिँ यसलाई राख्नु हुँदैन, एउटा विकल्प खोज्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ कसरी जान सकिन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
ए धन्यवाद सर यहाँलाई, एकदम सन्चै छ सर।
आरामै हुनुहुन्छ? अब सुरुमा यो कोरोनाको महामारीको विषयमा कुराकानी गर्दाखेरि जुन अहिले निषेधाज्ञाको अवस्था छ, कोरोनाको सङ्क्रमित पनि त्यत्तिकै बढिरहेको अवस्थामा एकातर्फ ठप्प जस्तै छ उद्योग धन्दा व्यवसायहरू केही खुले तापनि अझै पनि आम सर्वसाधारण जनताले चाहिँ खान नपाएको अवस्था छ। प्रधानमन्त्री भन्नुहुन्छ सडकमा मान्छे छैनन्, खान नपाउने छैनन्, सबैले खान पाउँछन्, कोही भोको रहन दिँदैन भनिरहँदाखेरि सडकमा अहिले देख्न सकिन्छ, तपाईँ पनि यतै बाटोतिर घुम्दै गर्दा कतिपय खान नपाएर बसिरहेको अवस्था छ। त्यो सरकारले पनि गरेको छैन, केही सामाजिक संस्थाले तिनीहरूलाई खुवाइरहेको अवस्था छ। कसरी हेरिरहनु भएको छ यी सम्पूर्ण विषयवस्तुलाई यहाँले?
धन्यवाद यहाँको प्रश्नको लागि। विगत हाम्रो नेपालमा पनि 2076 साल चैत्र 11 गतेबाट लकडाउन हुँदै र अहिलेसम्म विभिन्न चरणमा लकडाउन, सटडाउन र विभिन्न ठाउँमा त कर्फ्यूसम्म पनि आदेश जारी गरेर लकडाउन गर्दै आइरहेको छ। यो विश्वमा चाहिँ 205वटा राष्ट्रभन्दा माथि फैलिसकेको छ। 8 लाखभन्दा माथि ज्यान गइसकेको छ विश्वमा। र चाइनाबाट सुरु भएको यो रोग र विगतमा पनि यस्तो धेरै प्रकारको रोगहरू विश्वबाट फैलिँदै आएको र निवारण हुँदै आएको र अहिलेसम्म नेपालमा पनि प्रत्यक्ष रूपमा 11 प्रकारको त खोपै आइसकेको छ। र अहिले HIV र इबोला भाइरसको एउटा आउन बाँकी छ, अरू बिस्तारै आउला र यसको पनि भाइरसको चाहिँ खोपहरू बन्दै जाला र तुरुन्तै खोप बन्ने, निवारण सहितको चाहिँ खोप बन्ने वा यसलाई चाहिँ रोकथाम मात्र र यसलाई चाहिँ भनौँ न पूर्ण रूपमा निको नहुने तर कन्ट्रोल गर्न सकिने पनि हुनसक्छ। एचआइभीको जस्तै एचआइभीको पनि अहिले पूर्ण रूपले खोप आइसकेको छैन नि त, यो त नियन्त्रण मात्र छ, पूर्ण निको हुनेवाला छैन। त्यस भएको हुनाले अब यो रोग चाहिँ योभन्दा अगाडि पनि पटक पटक आइरहेको र विश्वमा चाहिँ महामारीको रूपमा प्राणघातक रूपमा आइरहेको अवस्थामा यो पनि एउटा प्राणघातकको रोगमै इबोला भाइरस भनेर के अरे सरी कोभिड-19 भनेको छ, जुन 2019 सालदेखि लागू भएको हुनाले कोभिड-19 राखेको हो यसको नाम होइन। त्यस भएको हुनाले यो कोरोना भाइरसले जुन खालको प्रधानमन्त्रीले चाहिँ भोगोनाङ्ग छैन भनेर चाहिँ भन्नुभयो भनेर तपाईँले प्रश्न सोध्नुभयो, जहाँसम्म लाग्छ प्रधानमन्त्रीको चाहिँ त्यो आँखामा नपरेको हुनसक्छ। किन भन्दाखेरि तपाईँको यहाँ नेपालमा चाहिँ दलाल पुँजीपतिहरू र नोकरशाही पुँजीपतिहरूको अधीनस्थमा सरकार भएको जस्तो मलाई अनुभूति भएको छ।
तपाईँकै सरकार छ, त्यो अनुभूति तपाईँले पनि गरिरहनु भएको छ।
हजुर हजुर, होइन, एउटा कुरा हो, यो आजको लडाइँ भनेको दलाल पुँजीपतिहरू र नोकरशाही पुँजीपतिहरूको विरुद्ध हो। योभन्दा अगाडि विभिन्न चरणको विभिन्न खालको विभिन्न व्यवस्था अनुरूप र व्यवस्थाको विरुद्धमा लडाइँहरू लड्दै आयो होइन, लड्दै आएर अन्तिममा आएर हाम्रो चाहिँ जनयुद्धबाट चाहिँ सिर्जित एउटा दोस्रो जनआन्दोलन भन्ने गरेका छौँ हामीले होइन। त्यहाँबाट सिर्जित संविधान सभाको चाहिँ पहिलो निर्वाचन र संविधान पहिलो निर्वाचनले चाहिँ पहिलो संविधान सभाको निर्वाचनले संविधान नबनिसकेपछि दोस्रो संविधान सभा र दोस्रो संविधान सभामा पनि धेरै कसरतको बिच हाम्रा नेताहरूले
अनि त्यही गरिब सर्वहाराको लागि भनेर तपाईँले आन्दोलन गर्नुभयो, त्यो अहिले पुरा भयो त? त्यो हितमा
यो केही हदसम्म पुरा हुने प्रयत्न हो। यो जुनसुकै व्यवस्था लागू गर्नको निमित्त लेखेर मात्र हुँदैन, कार्यान्वयन गराउनु पर्छ। कार्यान्वयन गराउन चाहिँ ठुलो कुरो हो, त्यो भए हुनाले बिस्तारै हुने हो, एकैचोटि त्यो लागू हुँदैन र त्यो सम्पन्न गर्न सकिँदैन। र जुन अघि प्रधानमन्त्रीको कुराकानी गर्नुभयो नि हजुरले, प्रधानमन्त्रीको साँच्ची नै हो, तपाईँको चाहिँ दलालको घेराभित्र हुनुहुन्छ उहाँ होइन।
को को छन् दलालहरू प्रधानमन्त्रीको वरिपरि?
होइन होइन, यो ठ्याक्कै यो भन्ने कुरो होइन। दलाल पुँजीपतिहरू भने नि, दलाल पुँजीपति भनेको तपाईँको बहुराष्ट्रिय कम्पनीहरू नेपालमा भित्र्याउने र त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ विभिन्न किसिमको दलाल पुँजीपति भनेको चाहिँ आफूले लगानी गरेर त्यो बिचबाट चाहिँ आएको नाफा खाने र नोकरशाही भने चाहिँ बिना लगानी आम्दानी कमाइरहने र आफूले कमाइरहनेले नोकरशाही भन्छ। त्यसो भएको हुनाले यो दुईवटा घेराबन्दी नतोडिकन सकिँदैन र यो दुईवटा घेराबन्दी तोड्नु नै आजको आवश्यकता हो भने कि मैले
त्यो घेराबन्दीमा केपी शर्मा ओली छन्, त्यो घेराबन्दीमा प्रधानमन्त्री केपी शर्मा ओली छन्।
अहिले उहाँ यो घेराबन्दीमा उहाँ हुनुहुन्छ। यो दुईटा प्रवृत्तिको र पुँजीपतिहरूको चाहिँ बिचमा उहाँ हुनुहुन्छ। यो
त्यो घेरा तोड्न सक्नुहुन्न तपाईँहरू आम युवा नेता कार्यकर्ताहरूले?
होइन, यो त अवश्य तोड्नुपर्छ। मैले पटक पटक भने नि हजुरलाई, यो दुईटा दलालहरूको चाहिँ हामीले चाहिँ बिचमा चाहिँ हामीले चाहिँ लडाइँ लड्नु छ र यसलाई चाहिँ निवारण गर्नु छ भन्ने आएको छ नि। हामीले चाहिँ जुन समाजवाद उन्मुख होइन भनेर लेखिएको छ नि त उसमा संविधानमै, त्यस भयो हुनाले समाजवादमा जानको निमित्त पहिला त यस्तो दलाल पुँजीपतिहरूलाई त निस्तेज गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने हो नि त। राष्ट्रिय पुँजी निर्माण नभइकन हामी समाजवादको कल्पना गर्न सक्दैनौँ नि त। त्यस भने राष्ट्रिय पुँजी निर्माण गर्नको निमित्त राष्ट्रिय पुँजी भनेको ओभरअल नेपाली जनताको पुँजी हो। त्यसो भएको हुनाले नेपाली जनताको स्वामित्व सहितको पुँजी निर्माण गर्नु आवश्यक छ।
अहिले अब नेकपाभित्र कुरा गर्दाखेरि वामदेव गौतमको राष्ट्रिय सभामा जसरी हुनुभयो त्यो पनि एउटा चर्चाको विषय छ नि। एउटा चुनाव हारेको व्यक्ति, जनताले मन नपराएको व्यक्ति पनि राष्ट्रिय सभा भनौँ अर्कै बाटोबाट एउटा तहमा पुग्न सक्दो रहेछ नि त।
होइन, मलाई जहाँसम्म लाग्छ जनताले मन नपरा
अझ प्रधानमन्त्री बन्ने पनि चर्चा चलिरहेको छ नि अहिले वामदेव गौतमको।
होइन, प्रश्नलाई धन्यवाद छ। जुन खालको चाहिँ प्रधानमन्त्री नै बन्ने कुराको चाहिँ अब त्यो संविधान सभामा नै राष्ट्रिय सभाको चाहिँ सदस्य प्रधानमन्त्री हुँदैन र हुन सक्दैन भनेर प्रष्ट लेखिएको छ।
तर यहाँ त जे पनि भइरहेको छ,
हजुर, होइन, त्यो जे पनि भयो भनेर चाहिँ अब गरेर हुँदैन नि त। तपाईँको चाहिँ यहाँ चाहिँ व्यवस्थापिकाको कुरा, न्यायपालिकाको कुरा
तपाईँहरूले विरोध गर्नुहुन्छ त्यस्तो काम भयो भने आगामी दिनमा?
होइन, त्यो त संविधानमा उल्लेखित विषयवस्तु नै छ त। त्यहाँ त राष्ट्रिय सभाको चाहिँ माननीय सदस्य प्रधानमन्त्री हुन पाइँदैन भनेर प्रष्टै लेखिएको छ। त्यसमा मैले विरोध गरिरहनु पर्ने आवश्यकै छैन नि।
संविधान संशोधनको कुरा उठिरहेको छ यतिखेर।
होइन, संविधान संशोधन भनेको कुरा उहाँ एकजनाले एक दुईजनाले संविधान संशोधनबाट प्रधानमन्त्री बन्नु पर्छ र बनाउन सकिन्छ भन्ने चाहिँ त्यो दिवा सपना हो। त्यो तपाईँको संविधान पहिलो संविधान सभाले चाहिँ संविधान लेखनमा कत्रो चाहिँ कसरत गर्नु पर्यो र दोस्रो संविधान सभाबाट संविधान आएको छ। संविधानमा चाहिँ होइन तपाईँको चाहिँ एक खालको चाहिँ जनताको चाहिँ होइन सार्वभौमिकता होइन, सङ्घीयता, समानुपातिक, समावेशी होइन, तपाईँको चाहिँ हक अधिकारको कुरोहरू सबै समावेश गरिएछ। हो, त्योलाई चाहिँ कसरी रक्षा र कार्यान्वयन गर्ने भन्ने कुरो हो नि त। त्यो रक्षा गर्दै र यसलाई कार्यान्वयन गर्ने ठुलो कुरो हो नि त। यो अहिले संशोधन उहाँको विषयमा एउटाले मात्रै संशोधन गर्यो भने यहाँ त विविध खालको चाहिँ संशोधन गर्नु पर्ला नि त त्यहाँ त होइन। विभिन्न खालको उपेक्षित वर्गहरू छ होइन, क्षेत्रीय लिङ्गीय वर्गहरू हुनुहुन्छ होइन, सबै सबै छ त। यहाँ त अपुग त कति छ कति छ, त्यहाँ खोतल्ने हो भने धेरै छ कि। त्यसो भएको हुनाले तपाईँको चाहिँ संविधान संशोधन गरेर प्रधानमन्त्री बन्नु भने चाहिँ उहाँको त्यस्तो खालको चाहिँ धारणा छ भने त्यो चाहिँ दिवा सपना हो होइन। त्यसो भएको हुनाले यो चाहिँ होइन, उहाँले जनताले मन पराएको नपराएको भन्ने विषय होइन, उहाँले मन पराएकै हो, पटक पटक सांसद भएकै हो, गृहमन्त्रीसम्म भएको मान्छे होइन। उहाँ एउटा कम्युनिस्ट व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ जनताले मन पराइदिएन र अहिलेको चाहिँ पुस्ताले मन पराएन भन्ने कुरो चाहिँ गलत हो र त्यो मन पराउँछ। हजुर
अब यति बेला नेकपा जुन बनेको छ पूर्व माओवादी पूर्व एमाले मिलेर होइन, अब अहिलेको नेकपामा चाहिँ पूर्व एमालेबाट पूर्व माओवादीहरूलाई चाहिँ एकदमै थिचोमिचो भयो भन्छन् नि।
होइन, त्यो कुन कोणबाट हजुरले भन्नुभयो, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो भए जस्तो लाग्दैन होइन। जुन खालको चाहिँ
पूर्व माओवादी चाहिँ एमालेमा अब विलय भइसकेको अवस्था भन्छन् नि,
होइन, त्यो होइन। किन भन्दा तपाईँको चाहिँ स्थानीय चुनाव पछाडि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुनुभन्दा अगाडि 2074 सालको असोज 17 गते होइन दुई पार्टी एक भएर होइन अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जाने, एउटै घोषणापत्र बनाएर जाने र निकट भविष्यमा पार्टी दुइटै मर्ज गरेर यो बहुमतसहितको सरकार पनि चलाउने र ठुलो दलको रूपमा पनि इस्टाब्लिस भएर यो संविधानलाई कार्यान्वयन गर्ने र रक्षा पनि गर्ने भन्ने उद्देश्यले पार्टी एक भएको हो। र हिजो एमालेबाट व्याख्या गरिँदै आएको जनताको बहुदलीय जनवाद होइन होइन उहाँहरूले व्याख्या गर्दै आएको पूर्वमा एमाले चाहिँ व्याख्या गरिँदै आएको जनताको बहुदलीय जनवाद र माओवादीद्वारा व्याख्या गरिँदै आएको 21औँ शताब्दीको जनवादलाई फ्युजन गरेर होइन मर्ज गरेर अहिले जनताको जनवाद भनेको छ।
त्यही जब जब नै विवाद छ।
जनताको जनवाद भन्ने नै यसको चाहिँ सारमा चाहिँ के हो भने राष्ट्रिय पुँजी निर्माण गर्ने र पुँजीवादी क्रान्ति सम्पन्न गर्ने भन्ने नै हो। त्यसो भएको हुनाले अहिले पूर्व माओवादीहरू र एमालेहरू जुन हिजो थियो, एमालेमा चाहिँ विलयन भएको भन्ने जुन बाहिर भ्रम छ त्यो होइन। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको जुन खालको चाहिँ पार्टी प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव पछाडि होइन 2075 सालको चाहिँ जेठ 3 गते मदन भण्डारीको चाहिँ स्मृति दिवसको चाहिँ अवसर पारेर जुन फेरि दुईवटा पार्टी एक भयो, एक भएर आएर बिचमा यो फेससम्म आइपुग्यो जुन एक वर्षभित्र एकता टुङ्ग्याउदिने भने
अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न यो 5 वर्षको अवधिमा?
होइन। यो कुरो मेन कुरो चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेको विचार र विधि प्रधान हो। त्यसो भएको हुनाले विचार र विधिमा चाहिँ टेकेर जुन खालको चाहिँ हिजो उहाँहरूको सहमत के के भएको थियो उहाँहरूले जानुन्, हामीलाई थाहा छैन, म त्यसमा साँची पनि होइन र म त्यो लेयरको नेता पनि होइन। हेर्नुहोस्, म त जिल्ला स्तरीय नेता हो।
ओलीको राजीनामा भनेर त प्रचण्ड आफै नै भन्नुभयो, सार्वजनिक रूपमै मैले मागेको राजीनामा भनेर नि भनिदिनु भयो।
म होइन, प्रचण्डले राजीनामा माग्यो भने उहाँको प्रवृत्तिको चाहिँ विषयमा प्रवृत्ति सुध्रिनको निमित्त भनेको हो त्यो राजीनामा भनेको चाहिँ तपाईँको जुन योभन्दा अगाडि लकडाउन हुने बित्तिकै उहाँले एउटा अध्यादेश ल्याउनु भयो। अध्यादेश पनि राष्ट्रपतिले सहित प्रमाणीकरण गरिसकेको चाहिँ अध्यादेश पछाडि सारा जनता र लिडर क्याडर भोटर सहितले चाहिँ आम जनताले पनि विरोध गरिसकेपछि उहाँ ब्याग हुनुभयो।
पार्टी फुटाउने
उहाँको त्यो चाहिँ एउटा लज्जास्पद हार जस्तो लाग्छ मलाई। र बिचमा फेरि बिचमा उहाँले चाहिँ यो लकडाउनकै पछाडि पनि के
पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्ड बलियो कि प्रधानमन्त्री केपी शर्मा ओली?
होइन, विचार र विधि कसले मान्छ ऊ प्रधान र ऊ बलियो हुन्छ।
विचार र विधि र विचार कसले मान्छ, कसले प्रधानता मान्छ र त्यो नै बलियो हुन सक्छ। अहिले प्रचण्ड बलियो कि केपी बलियो भनेर म भन्न सक्दिनँ। विचार र विधि कसले मान्न सक्छ उही बलवान र तागतवाला हुन्छ।
अहिलेको यो कोरोनाको महामारीमा सरकार कहाँ कहाँ चुक्यो? सफल भयो यो कोरोना महामारीको बेलामा सरकार?
होइन, कोरोनामा सफल भएन। किन भन्दाखेरि लकडाउन भनेको अहिले तपाईँको चाहिँ 6 महिना हुन लाग्यो। लकडाउन भनेको तपाईँको चाहिँ पूर्व तयारीको निमित्त लकडाउन गर्ने हो होइन। अहिले त 6-6 महिना चाहिँ लकडाउन भइसक्यो। मैले भने नि तपाईँको चाहिँ दलाल र नोकरशाही पुँजीपतिहरूको चाहिँ अधीनस्थमा के अन्डरमा चाहिँ सरकार छ। यो घेरा किन तोड्न सक्दैन सरकार? मेरो कुरा त्यहाँनिर हो। तपाईँको चाहिँ होइन, अहिले संविधान सभा के अरे संविधानमै के उल्लेखित छ भने जनताको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, खाद्यसम्म भुत्तासम्मको चाहिँ होइन अधिकारको निमित्त चाहिँ होइन लेखिएको छ र निःशुल्क भनिएको छ। र त्यो पेरिफेरी नै अहिले यस्तो महामारीमा आएर होइन सरकारले चाहिँ होइन वडा स्तरीयसम्म अहिले 753 वडा तह छ नेपालमा होइन, र महानगर र उपमहानगर गरेर 61वटा तह छ। यो 61 नै तहको चाहिँ वडा वडासम्ममा चाहिँ PCR को चाहिँ व्यवस्था किन गरिएन? त्यो त गर्न नसके हो नि, सरकारले नसके हो नि त होइन। त्यसो भएको हुनाले मेरो चाहिँ कुरो कहाँनिर हो भने अहिले वडा वडा तहसम्म नै र वडा स्तरीय जुन संरचना छ सरकारी संयन्त्र होइन, त्यो र अनि स्वास्थ्यको संयन्त्र मिलेर PCR चाहिँ तुरुन्तै गाउँ आफ्नै गाउँ गाउँबाटै वडा वडाबाटै गाउँ गाउँबाटै।
तर यो लकडाउन निषेधाज्ञामा पनि त्यो सम्भव भएन, त्यो गरेन सरकारले।
हजुर हजुर, होइन, त्यो त गर्न नसके हो भने त्यो त नसके। यो तपाईँको चाहिँ पूर्व तयारीको लागि चाहिँ लकडाउन गरिएको हो भनेर भन्नु सक्नु पर्थ्यो र हो त्यो
अब तपाईँ आम जनताहरूमा नि बुझिरहनु होला कस्तो छ अवस्था, के भनिरहेका छन् जनताले यहाँनिर?
होइन। मेन त म के भन्छु भने अहिले सङ्गठित मजदुर, असङ्गठित मजदुर, सानातिना उद्योग धन्दा, ठुल्ठुलो उद्योग धन्दा, कल कारखानाहरू छ नि, हो त्यसमा पनि श्रमिकहरू हजारौँको सङ्ख्यामा छ। अहिले ठुल्ठुलो उद्योग धन्दा कल कारखानाहरूले चाहिँ अब तपाईँको सङ्कट आइसकेपछि उसले त के अरे मजदुर कटौती गर्छ नि त। अनि त्यो मजदुर कटौती गरिसकेपछि उनीहरूले चाहिँ रोजीरोटीसहित कटौती गरे होइन नि त। हिजो तिमीले कति दिनसम्म काम गर्यो लगेर जाऊ भनेको छ, गयो नि, ऊ त बेरोजगारी भयो नि त, हो कि होइन? विभिन्न किसिमको चाहिँ होइन भनौँ न यो खालको असङ्गठित भनेको चाहिँ विभिन्न किसिमको चाहिँ आफ्नो चाहिँ बिहान दिउँसभरि काम गर्ने, बेलुका चाहिँ खाने होइन।
एकसाथ खाने।
अब आज एउटा ठेकदार कहाँ काम गरेको छ भने भोलि अर्को ठेकदार कहाँ, अथवा काम खोजी खोजी गर्नेहरू छ नि असङ्गठित मजदुरहरू हो। यिनीहरू त आज त चाहिँ तपाईँको चाहिँ भोकले होइन तपाईँको चाहिँ मर्ने स्थितिमा पुगिसक्यो। यो रोगसँग चाहिँ प्रतिरोधात्मक क्षमता बढाउनको लागि यसलाई चाहिँ के गर्नु पर्छ, इम्युनिटी पावर चाहिन्छ भन्छ। अब इम्युनिटी पावर कसरी बढाउन सक्छ त अब मजदुरले? अब तपाईँको चाहिँ हिजो भोक भोकै होइन एक छाक बिहान खाएर बेलुका के खाउँ भनेर दैनिक ज्याला मजदुरी गर्ने होइन मजदुर होइन हली किसानहरूले त्यो अवस्थाको चाहिँ मजदुरहरूले आज यत्रो महिनासम्म भएर होइन लकडाउन भएर बसिया छ, उनीहरूले के खाइरहेछ त त्यो हेर्नु पर्दैन। अनि उसले चाहिँ नखाइकन इम्युनिटी पावर बढाउन सकिन्छ, इम्युनिटी पावर बढाइसकेपछि यो आफै जान्छ भनेर भन्ने त्यो हावा कुरोमा चाहिँ सरकारले त्यति भनेर हुन्छ। इम्युनिटी पावर बढाउनको निमित्त चाहिँ होइन तपाईँको चाहिँ शिक्षा के अरे स्वास्थ्य र खाद्यको चाहिँ विषयमा प्रमुख त खाद्यले अहिले चाहिँ ऊ दिनु पऱ्यो नि त होइन। शिक्षा दुइटै उयस्तै हो, तपाईँको चाहिँ स्वास्थ्य र खाद्य नै हो।
हजुर, खाँदैन।
तर कति ठाउँमा चाहिँ कति मजदुरहरू छन्, स्थानीय तहमा कति छन्, प्रदेश तहमा कति छन्, केन्द्र तहमा विभिन्न किसिम सङ्गठित असङ्गठित मजदुरहरू कहाँ कहाँ कुन अवस्थामा छ, तुरन्त तपाईँको चाहिँ खाद्यको चाहिँ तुरन्त व्यवस्था गर्नु पर्यो, स्वास्थ्यको तुरन्त व्यवस्था गर्नु पर्यो, उपचारको तुरन्त व्यवस्था गर्नु पर्यो र उचित त्यसलाई चाहिँ मूल्य के अरे उसले भनौँ न पहिचान गरेर तुरन्त चाहिँ मजदुरहरूलाई चाहिँ खाद्यान्न बाँडिहाल्नु पर्यो कि खाद्यान्न बाँडिहाल्नु पर्यो। यो त यसरी बसेर हुँदै हुँदैन। तपाईँको भोग
कस्तो अवस्था आउँछ अब यही अवस्थाहरूलाई निरन्तरता दिने हो भने, निरन्तरता पाउँछ भने यही अवस्था, अहिलेकै अवस्था।
होइन, यस्तै निरन्तरता दिइराख्ने हो भने आम अहिले हली किसान मजदुर श्रमिक वर्गहरूले आन्दोलन गर्नेवाला छ। र आन्दोलन भनेको तपाईँको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ एउटा लज्जास्पद कुरो हो सरकारको विषयमा।
हजुरले जुन भन्नुभयो नि, अब तपाईँ यही सरकारको चाहिँ अब नेता हुनुहुन्छ भन्नुभयो हो, एउटा चाहिँ ऊ छ नि होइन, ढुङ्गामाथि के अरे छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा चाहिँ कविको चाहिँ ऊ छ नि कविता, त्यो भने जस्तै अहिले हाम्रो हातमा चाहिँ तपाईँको चाहिँ अब ऊ छैन होइन, हामी निर्णायक स्थानमा छैनौँ, निर्णायक तहमा छैनौँ। अब हामीले त खबरदारी गर्ने हो, सूचित गराउने हो, जनता यो ठाउँमा यस्तो भएकै छ, यो तहमा यस्तो छ, यो ठाउँमा यस्तो छ, यस्तो प्रकारले चाहिँ जनताहरू चाहिँ यो चाहिँ उसले महामारीले चाहिँ आक्रान्त बनाइरहेको बेलामा होइन श्रमिक वर्गहरू चाहिँ दिन दिनै होइन भोका भोकै होइन हिँड्नु परिरहेको छ। यो अवस्थामा भोकले मर्ने भयो होइन, यो चाहिँ उचित खाद्यान्नको चाहिँ व्यवस्था गरिनु पर्यो भनेर भन्ने त हो। अब हामीले भनेको कुरा मान्दैन
अब यो सरकार नेकपाको सरकार, बहुमतको सरकार, दुई तिहाईको सरकार भनेर भनिरहँदा अब बैंक लगायत व्यवसायहरू भनौँ, उद्योग धन्दा, कल कारखाना अनि साधारण काम गर्ने मजदुरहरू जस्तो तपाईँले भन्नुभयो, सबैजना यो सरकारसँग चिडिएका छन्। अब चुनाव आउन 1.5-2 वर्ष बाँकी होला, अबको चुनावमा पनि यस्तै किसिमको अहिलेको जस्तै बहुमत दिन्छन् भनेर आश गर्ने ठाउँ छ। अब यही महामारीकै अवस्थालाई हेर्दाखेरि पनि
होइन, यो महामारीकै अवस्थामा र जनतालाई चाहिँ यही ढङ्गले होइन सबैले चिड्याएको भन्दाखेरि पनि सरकारलाई चाहिँ मैले अघि नै भने नि, मैले चाहिँ सरकार प्रमुख त सरकारकै दोष भयो।
सबैले चिडाएको छ यो सरकार।
तपाईँको चाहिँ दलाल पुँजीपति र नोकरशाही पुँजीपतिको चाहिँ पन्जाबाट फुत्किनु पर्यो पहिला, त्योबाट बाहिर ल्याएर होइन खुलस्त भएर अलि ठुलो चाहिँ ढङ्गले चाहिँ सोचेर होइन जनताको चाहिँ होइन तपाईँको चाहिँ स्वास्थ्य र होइन खाद्यान्नको विषयमा चाहिँ उचित व्यवस्थापन गर्नु पर्यो होइन। र भोलि इलेक्सनको कुराकानी गर्दै आउँछ हो, यो चाहिँ तपाईँको चाहिँ 5-5 वर्षमा चाहिँ अब इलेक्सन होइन आफ्नो प्रक्रियाबाट हुने कुरा, यो त तपाईँको चाहिँ होइन इलेक्टेडको कुरा त विश्वमा नै यही प्रथा छ, यही हो होइन इलेक्टेड हुने तरिका। तर यही अवस्थामा चाहिँ बस्यो भने अब जनताले चाहिँ अब के गर्लान् भन्ने कुरो चाहिँ म आजै चाहिँ ठ्याक्कै भन्न सकिँदैन यो कुरामा। यस्तै हो भने भोलि होइन सरकारले चाहिँ यस्तै स्थिति बनाइराख्ने होइन, रोजीरोटीको विषयमा चाहिँ सरकारले ध्यान नदिने होइन, यो श्रमिक मजदुरहरूको विषयमा चाहिँ ध्यान नदिने, उद्धार नगर्ने होइन, स्वास्थ्यसँग चाहिँ अब चिन्तित नहुने होइन भयो भने अब यही अवस्थामा भयो भने अब सरकारलाई चाहिँ अथवा प्रतिनिधि जुन स्थानीय तहमा चाहिँ अब भोट माग्न जाँदाखेरि अब नपत्तिन सक्छ, अब एउटा खालको जवाब दिन सक्छ।
हुन्छ, अब अन्तिममा पनि छौँ। अब यतिखेर अब जुन किसिमले मजदुरहरू लगायत विभिन्न व्यवसायीहरूले नाडाले भनिसक्यो, चेम्बर अफ कमर्सका अध्यक्षले भनिसक्नु भएन, अब यो हामी मान्दैनौँ, लकडाउनहरू मान्दैनौँ, अब आन्दोलनमा उत्रिन्छौँ, हामी आफू चल्छौँ भनेर यातायात व्यवसायीहरूको पनि यहीँ अगाडि बानेश्वरमा आन्दोलन भइरहेको छ अहिले। अब कस्तो सुझाव दिन चाहनुहुन्छ यतिखेर आफ्नै सरकारलाई?
होइन, मैले चाहिँ सरकारलाई चाहिँ के सुझाव दिन्छु भने तुरुन्तै यो लकडाउनलाई चाहिँ तुरुन्तै चाहिँ होइन हटाएर खोलेर होइन श्रमिक मजदुरहरूलाई होइन उचित होइन पहिला त खाद्य हो, अहिले त अब भोक भोकै मर्न थाल्यो नि त होइन, खाद्य र होइन होइन काम गरेर खानु दिनुपर्छ होइन।
काम गरेर खान्छु भन्दा नि काम गरेर खान पाएनन्।
तपाईँको चाहिँ दूरी चाहिँ अब कायम राखेर भौतिक दूरी कायम गरेर होइन विभिन्न किसिमको चाहिँ स्वास्थ्यसँग चाहिँ अब सम्बन्धित क्रियाकलापहरू अपनाएर मजदुरहरूले काम गर्न दिनुपर्छ र भोक भोकै हिँड्ने असङ्गठित मजदुरहरूलाई चाहिँ खाद्यान्नको तुरुन्तै उचित व्यवस्था गर्नुपर्छ, पहिचान तुरुन्तै गर्नु पर्यो होइन। मैले चाहिँ अब नेपाल सरकारमा चाहिँ मैले चाहिँ यही आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरो चाहिँ केही अब विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा इन्द्रेणी खबर .com पनि मैले आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद।